हेलो एन्ड नमस्ते साथीहरू, welcome back to my another video। अनि आज पनि मनाङको यात्रामा बिहान 8 बजे आशबहादुर र म मिलेर मेरो गाडीको सामान बाँधेर अनि एकापमा गेस्टहरूलाई पर्मिट चेक गराउन लगाएर अनि गाइड दाइ र म चाहिँ चिनजान गऱ्यौँ। अनि एका बिहानै चर्को घाम लागिरहेको थियो। अनि चिसो पानी लिएर 8 बजेको यात्रामा चाहिँ म मनाङ निक्लिएँ। यात्रा अलिक बिहानको थियो, त्यही भएर नास्ता नगरिकन निक्लेको थिएँ म घरबाट। अनि 10 बजीतिर च्याम्चे पुग्दा चाहिँ निकै भोक लागिसकेको थियो क्या। अनि जाने बित्तिकै बहिनीहरूलाई फेरि खाना पस्कन लगाएँ। अनि त्यसपछि भोक लागिरहेको थियो नि त। अनि त्यसपछि बहिनीहरूले नै हतार हतार ल्याइदियो कि, पस्काइदियो। अनि त्यसपछि खाना खानालाई रेडी भइरहेको थिएँ। अनि ठ्याक्क राणा साथी पनि आइपुग्यो। अनि सँगै एक्लै भइरहेको थियो, ठिक्क साथी पनि आइपुग्यो। अनि सँगै मिलेर खाना खान तर्खर गऱ्यौँ। खानासाना खायौँ अनि एकछिन बसेँ। अनि रेस्ट गरेर अनि निक्लेँ हाम्रो यात्रातर्फ। अनि तालगाउँ पुग्यौँ। अनि तपाईँहरूलाई चाहिँ जो जो मनाङ आउनु भएको छ होइन, तालगाउँ कस्तो लाग्छ तपाईँहरूलाई, तपाईँहरूको प्रतिक्रिया दिनुहोस्। निकै राम्रो सुन्दर गाउँ छ, मनाङको फर्स्ट भिलेज। अनि जो जो आउनु भएको छैन उहाँहरूले, जो जो मेरो भिडियो हेरेर फर्स्ट टाइम तालगाउँ देख्दै हुनुहुन्छ, संजोगले मनाङ आइपुग्नु भयो भने कस्तो लाग्यो होइन हेरेर खोजी खोजी कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला है। हेर्नु न, अनि गर्मी लागेसँगै बाटोको अवस्था चाहिँ यस्तो नाजुक भएको छ, धुलो उडेर। बिहान सफा भएर गएको मान्छे माथि पुग्दा जोगी जस्तो सेतै हुन्छ साथीहरू, सेतै। त्यही माथि झन् म जस्तो कपाल पालेको मान्छे, ए आमा, यति धेरै झ्याउ हुने होइन। तर पनि गाडीमा रमाइलो साथीहरू भयो भने चाहिँ यात्रा रमाइलो हुन्छ भन्छ होइन। त्यही भएर पनि होला हौ। साथीहरू इन्डियाबाट आउनु भएको रहेछ होइन, तर एकदम रमाइलो रोमान्टिक टाइपको क्या केटाहरू। भर्खर भेटेको साथी पनि धेरै लामो सम्बन्ध भएको जस्तो, धेरै गहिराइबाट चिनेको जस्तो होइन, आफ्नैपनको फिल भएको जस्तो। अब इन्डियाबाट आएको, अर्कै देश अर्कै परिवेशबाट आएको मान्छे पनि एकदम नजिकको जस्तो फिल भएको क्या त्यो दिन चाहिँ मलाई। अनि यतिकै यतिकै हाँसखेल गर्दै गर्दै जाँदाखेरि चाहिँ हामी खोत्रो पुग्यौँ। अनि देख्न सक्नुहुन्छ साथीहरू, यहाँनिर यो चट्टान देख्नु भएको छ नि, यो चट्टान, यो बाटो गएको, यो माथि यो एकदम बिचको यो मेन पहरा, यो पहराबाट चाहिँ अहिले नयाँ बाटो खुलेको छ माथि नाचे गाउँ जाने मोटर बाटो। अनि केही समय अगाडिसम्म चाहिँ यहाँनिर नाचे गाउँ जाने चाहिँ बाटो थिएन। अनि लालुपाते हाइड्रो अनि त्यसपछि गाउँपालिका अनि विभिन्न सरकारी कार्यालयहरू मिलेर समन्वय भएर अनि यहाँनिर चाहिँ अहिले नयाँ मोटर बाटो खुलेको छ। अहिलेसम्म चाहिँ म पनि गएको छैन, तर कुनै दिन संजोगले म त्यहाँ पुगेछु भनेदेखि नाचे गाउँ एकदम राम्रो छ भन्छ सबैले होइन। त्यहाँको भिडियो पनि म अवश्य हाल्नेछु एक दिन है। यो बाटो देख्न सक्नुहुन्छ साथीहरू, हेर्नु न, यस्तो दामी सेप लिएर बसेको यो बाटो चाहिँ नेपाली सेनाद्वारा खोलेको ट्र्याक हो कि। यो मनाङको रुटै नेपाली सेनाद्वारा खोलिएको ट्र्याक हो है सुरुमा यो। अनि यो केभवाला बाटोको कुरा गर्नुपर्दा चाहिँ धारापानीबाट जस्ट 2 मिनटको अन्तरालमा पुग्न सकिन्छ त्यहाँ चाहिँ, खोत्रोबाट 5 मिनट अगाडि भनौँ न। अनि आइपुग्यौँ हामी धारापानी। अनि त्यसपछि गेस्टहरूको पर्मिट चेक गराएर अनि फेरि हिँडे यात्रातिर दानाक्युमा। अनि दानाक्युको चाहिँ अहिले अधिकांश होटलहरू चाहिँ चाइना नेपालको यो सिनो हाइड्रोले अधिकांश होटलहरू चाहिँ लिजमा चलाइराखेको छ। त्यसैले यहाँनिर चाहिँ त्यही दुई तिनवटा होटल बाहेक अरू सबै होटलहरू प्रायः लिजमा छ। अनि लिज भनौँ कि रेन्ट भनौँ, अब तपाईँहरू आफै बुझ्नु होला। जे भए पनि अब यो के अरे सिनो हाइड्रोले चाहिँ यहाँको होटलहरू चाहिँ भाडा दिएर चलाइरहेको छ नेपालीमा भन्नुपर्दा है। अब अङ्ग्रेजीमा एक्ज्याक्टली भन्न चाहिँ आएन मलाई। Danakyu is also beautiful village है मनाङको चाहिँ। मलाई दानाक्यु पनि एकदम राम्रै लाग्छ। अनि अहिले झन् यहाँ हाइड्रो पावर बनेर अनि यहाँ पावर हाउस चाहिँ त्यही दानाक्युमै हुने भएर एकदम दामी लाइटहरू बलेको देखिन्छ कि राति चाहिँ माथिबाट। अनि दानाक्युबाट थोरै अगाडि गइसकेपछि चाहिँ तिमाङ छहरा, पहिलाको एकदम धेरै बाटोले सताउने जग्गा ठाउँ भन्छ है। अब त्यति बेला त म थिइनँ, अब जब म आएँ तब त बाटो राम्रै थियो होइन। अनि देख्न सक्नुहुन्छ, अनि one of the most beautiful forest in Manang भनेको चाहिँ तिमाङ फरेस्ट हो क्या। यो देख्न सक्नुहुन्छ, हेर्नु न, यस्तो दामी सिनरी। अनि लाली गुराँस पाउने वान एन्ड ओन्ली ठाउँ भनेको चाहिँ तिमाङको फरेस्ट क्या। यही जङ्गलमा मात्र लाली गुराँसको बोटहरू, लाली गुराँस रङ्गी बिरङ्गी फुलेको अनि फलेको देख्न सक्न पाइन्छ कि हामीले चाहिँ, अन्त कहीँ पाइँदैन होइन।
तिमाङको यही फरेस्टमा चाहिँ लालीगुराँसको सिजनमा चाहिँ एकदम दामी लालीगुराँस देख्न पाइन्छ क्या। जङ्गल कट्ने बित्तिकै अनि तिमाङ भिलेज आउँछ। अनि Timang village is also surrounded by काला पत्थर के। काला पत्थरले चारैतिरबाट सराउन्डेड छ के तिमाङ भिलेज चाहिँ। अनि विन्टर सिजनमा चाहिँ चारैतिर हिउँ, चारैतिर डाँडैभरि हिउँ, यहाँ गाउँैभरि हिउँ पर्दाखेरि असम देखिन्छ क्या तिमाङ भिलेज चाहिँ। अनि थानचोक पुग्न लागेको, निन्द्रा लागिरहेको मलाई त फेरि। अनि यस्तो मुख धोइदियो कि फेरि, अनि मुख धोएर चिसो पानीले फ्रेस भएर अनि पुग्यौँ हामी कोतो, दानाक्युको ड्याम साइट। दानाक्युको प्रोजेक्टको ड्याम साइट चाहिँ कोतोमा छ साथीहरू है। अनि देख्न सक्नुहुन्छ, यो जस्ताको माथि माथि यो बल्ब छ नि, यो बल्बहरू राति यस्तो असम भ्यू देखिन्छ नि। अनि यो चाहिँ कोतो भिलेज। कोदोमा फेरि इन्ट्री गराएर 2 मिनट अगाडि चाहिँ चामे बजार। This is the Namaste gate of Chame अनि we just enter Chame now। अनि फर्स्टमा चाहिँ साङ्ग्रिला होटल छ चामेको। साङ्ग्रिलाबाट थोरै अगाडि चाहिँ देख्न सक्नुहुन्छ, मेरो राइट साइडमा त्यो येलो एन्ड रेड कलरको घर चाहिँ हिमालयन लज भन्ने। अहिले समथिङ कुन हो, न्युज पेपरले अब मोस्ट भिजिटिङ प्लेसमा राखेको होटल हो कि यो चाहिँ। अनि अहिले चाहिँ हामी चामेको बजारमा कुदिरहेको छौँ साथीहरू, देख्न सक्नुहुन्छ चामेको बजार। अनि त्यसपछि चामेको बजार कटेपछि थोरै अगाडि चाहिँ हाम्रो अर्को जङ्सन छ कि जगदीश दाईको। अनि ठ्याक्क जगदीश दाईकोमा चाहिँ दिपक दाई पनि बसिरहेको रहेछ। कामको व्यस्तताले थोरै व्यस्त भए पनि मैले अहिलेसम्म जगदीश दाई, जगदीश दाई भनेको प्यारो दाई चाहिँ उहाँ नै हुनुहुन्छ। अनि भाउजू पनि त्यहीँ हुनुहुन्थ्यो। अनि चिया खाएर फेरि आफ्नो गन्तव्यतिर लाग्यौँ हामी, किनभने चामेबाट नै अझै 2 घन्टाको, यो लगभग 2 घन्टा, साढे 2 घन्टाको यात्रा छ नि त मनाङको। त्यही भएर अनि धेरै ढिला नगरौँ भनेर लाग्यौँ हाम्रो फेरि मनाङको यात्रातर्फ। मनाङै नआए पनि most of the people know about this place, the apple farm of Manang, Bhratang। अनि त्यसपछि धेरै जस्तो सबैलाई चाहिँ यो ठाउँको बारेमा चाहिँ थाहा हुँदो रहेछ, किनभने अब सिजन वान बानियाको भ्लगमा चाहिँ धेरै जस्तो सबैले हेरिसक्नु भएको रहेछ। मलाई कति प्यासेन्जरहरूले आउँदाखेरि भन्नुहुन्छ, भ्राताङ यस्तो त्यस्तो यहाँ त्यहाँ भनेर। अनि तर पनि अब एकदम त्यो अस्ति नै चाहिँ यो स्याउको रुखहरू पनि एकदम त्यो रुखै मात्र थियो कि, अहिले चाहिँ अब फुल्ने बेला भएर एकदम हरियो दामी भएको छ हौ अहिले चाहिँ। अनि अस्ति नै हेरी चाहिँ अहिले एकदम दामी लाग्छ। अनि अब अक्टोबर नोभेम्बरमा चाहिँ यसको खाने बेला पनि हुन्छ। अनि मनाङको स्याउ चाख्न आउनु होला अक्टोबर नोभेम्बरमा। अनि भ्राताङबाट थोरै अगाडि गइसकेपछि चाहिँ the most viral place of Manang है साथी हो, यो चाहिँ भ्राताङको भिर भनेर चिन्छौँ हामी चाहिँ। अब हजुरहरू कसरी चिन्नुहुन्छ? अनि एकदम साँघुरो बाटोको चेपबाट जानुपर्छ हामी। यही बाटो हुँदै मनाङ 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 भन्नुहुन्छ नि, यही बाटोको चेप हुँदै जानुपर्छ हजुर। सजिलो कहाँ छ र हजुर, चिप पाउनलाई गाह्रै छ नि हजुर। यस्तो साँघुरो बाटो, तल खोलामा साँघुरो भिर पाखा हुँदै जानुपर्छ। यस्तो अक्करो भिरको पाहाडको बाटोमा चाहिँ ठ्याक्क ठाउँ नपुग्ने बेलामा चाहिँ ठ्याक्कै स्कर्पियो आइदियो। तर पनि मैले ठाउँ त दिनै पऱ्यो अब त्यसलाई, त्यत्रो बाटो फेरि ब्याक गराएर लैजाने कुरा पनि भएन नि त। अनि यो नि त्यहाँ साइड चेपेर मैले स्कर्पियोलाई जान दिएँ। अनि त्यसपछि स्कर्पियो गइसकेपछि चाहिँ पछाडिबाट फेरि राइडर दाइ आइराख्नु भएको थियो कि हाम्रो। अनि उहाँलाई पनि मैले साइड दिएँ। अनि त्यसपछि हामी पुग्यौँ स्वर्गद्वारी। देख्न सक्नुहुन्छ, एक मात्र यस्तो चट्टानको पहाड होला सायद। मैले चाहिँ अहिलेसम्म देखेको मेरो लाइफको एक्सपिरियन्समा चाहिँ सबसे दामी पहाड भनेको चाहिँ यही लाग्छ के सबै मलाई चाहिँ है। हजुरहरूलाई कस्तो लाग्छ त्यो पनि लेख्नु होला कमेन्टमा है। सबै लेख्नु होला कमेन्टमा चाहिँ, केही नछुटाउनु होला। अनि हुँदै हुँदै हामी स्वर्गद्वारीबाट लगभग 20 मिनट अगाडि गइसकेपछि चाहिँ पिसाङ, अप्पर पिसाङ जाँदैछौँ अहिले हामी चाहिँ। अनि पिसाङको यात्रामा काठे पुल तरेर अनि धुलै धुलो यात्रा गरेर फेरि हेर्नु न कस्तो धुलो उठ्छ त्यो बाटोमा। बाटो पनि फेरि सम्म पुरै फ्ल्याट एरिया छ, फिलिली भगाउन मिल्ने।
अनि त्यसपछि जाँदैछौँ हामी अप्पर पिसाङ। अनि पुग्यौँ बिस्तारै गन्तव्यतर्फ। अनि आज चाहिँ मेरो गेस्टहरू चाहिँ मनाङको पिसाङसम्म थियो धेरै जस्तो सबै। अनि त्यसपछि मनाङको पिसाङमा पुग्यौँ हामी। पिसाङको पार्किङ पुगेर चाहिँ हाम्रो यात्रा सकियो उहाँ दाजुहरूसँग। मेरो यात्रा सकिसकेपछि चाहिँ उहाँ दाजुहरूको सबैको सामानहरू चाहिँ मैले दिएँ। अनि यो लास्टसम्म जो जतिले हेरिदिनु भयो, जो जतिले माया देखाइदिनु भयो, सबै साथीहरूलाई हृदयदेखि नै माया छ। अनि पिसाङ पुगिसकेपछि सामानहरू झारिदिएर अब चाहिँ मेरो जाने बेला हुन लाग्यो। अनि सबैजनालाई अब लास्ट टाइम हाई हेलो गर्दै बिदा भएँ म त्यहाँबाट। लास्टसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। धन्यवाद।